महाबिर पुन हाम्रो डाक्टर साहबले पनि हेर्दै हुनुहुन्छ, धरानमा यस्तो हुँदै रहेछ। भानुचोकलाई चाहिँ नि सरसफाइ निमित्त चाहिँ
बनाउन अरूको तुलनामा एकदमै विश्व रेकर्डै राखोस् न त। हामीलाई यो सरसफाइ अभियानको जुन हामीले चालिरहेछौँ यसलाई हामीलाई मेयर साहबलाई प्रमाणपत्र पनि दिइसक्नु भएको छ।
ओहो
भनिसकेपछि
उपलब्धि कतिको भइरहेछ, मतलब सफा पहिलाको तुलनात्मक हिसाबमा अहिले चाहिँ कतिको भइरहेछ?
उपलब्धि चाहिँ हामीलाई के छ भनेदेखि पहिलाको धरानको मुटु भानुचोक कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो विगतको हाम्रो युट्युब च्यानलतिर पनि देखिहालिन्छ।
ओहो
त्यति बेला हामीले धेरै जस्तै एक ट्र्याक्टर र 25 बोरा त्यो क्विन्टल बोरामा हामीले ओसारेका थियौँ भने
ल आज बिहिबार हो, सफाभर बिहानै मात्रै हरियालीमा भएको थियो भने यहाँ स्वतन्त्र नागरिक समाज धरानले पुनः फेरि यहाँ बेलुकीको समयमा यहाँ चाहिँ सरसफाइ गर्नको निमित्त यति बेला उहाँहरू जुटिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाज यहाँ बाङदेल एङकेको अगुवाईमा चाहिँ यति बेला यो भानुचोकलाई चाहिँ सरसफाइ निमित्त चाहिँ चलिरहेको छ। यहाँ सुरुवात भइसकेको छ, हेर्नुहोस् है। ल पुरा टी सर्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ स्वतन्त्र नागरिक समाज धरान सरसफाइ अभियान भनेर तल लेख्नु भएको छ। यो सरसफाइ अभियानको चाहिँ नि टी सर्ट रहेछ, यो चाहिँ सरसफाइ अभियानको टी सर्ट छुट्टै यो टी सर्ट रहेछ, किनभने उहाँहरूको यहाँ चाहिँ नि सफा गर्नको लागि चाहिँ नि प्रयोग हुने उहाँहरूको टी सर्ट। ल ल है ल सुरु भयो, ल सुरु गरिसक्नु भएको छ। बडो वरपरका यहाँ चाहिँ नि पर्यटकहरू भनौँ, यहाँ यात्रुहरू भनौँ होइन, घुम्न आउनुहुने जति पनि यहाँका भनौँ होइन, उहाँहरू निकै नै अलमल्ल भएर हेरिराख्नु भएको छ भने परपट्टि महाबिर पुनको किताब त्यहाँ पनि बिक्री भइराखेको छ, त्यहाँ अर्को अभियान चलिरहेको छ। त्यही त आज त हाम्रा होप धरानबाट पनि यति बेला निश्चल पलेखेज्यूलाई हेर्दैछौँ। डाक्टर महाबिर पुनको गाडी पनि यहीँ रहेछ। हाम्रा होप धरानका अध्यक्षज्यू निश्चल पलेखेज्यूलाई पनि हामी देख्दैछौँ दर्शक महानुभाव, उहाँ पनि यो फोहोर यसरी बढारिराख्नु भएको छ भने यहाँ देवराज मामा जो चाहिँ लामो समयसम्म नेपाल बाहिर रहेर चाहिँ नि आफ्ना ठिक छ जिन्दगी बिताएर आउने त्यस्तो व्यक्तित्व स्वतन्त्र नागरिक समाज यो सरसफाइ अभियानमा थुप्रै आम मानिसहरू पनि यति बेला हामी जुटिरहेको देखिरहेका छौँ। ल कसो दाजु, जस्तो आज अलिक बेलैमा हो कि के हो, अलिक उजेलै छ।
होइन, यो 5:30मा अब अर्को हप्ता चाहिँ हामीले 6 बजी राखेका छौँ, किन भन्दाखेरि दिन लामो हुँदैछ।
ओ
त्यसै कारणले गर्दाखेरि अब ठिकै फागुन आज 8 गते, अब फागुन 15 देखि तपाईँको अझै दिन लामो हुनेछ।
हजुर
त्यसै कारण हामीले 6 बजी, पहिला पनि हामीले 6 बजी राख्थ्यौँ।
हजुर
जब दिन छोटिन्छ हामी छिटै राख्छौँ, जब दिन लम्बिन्छ हामी त्यहाँदेखि फेरि समयलाई चाहिँ हामी घटाउँदै लगेर 6 बजी राख्ने गर्छौँ।
हजुर
र आजको यो 114औं हप्ताको सरसफाइ अभियान हाम्रो बृहत रूपले नै सम्पन्न हुन्छ।
हजुर
यो महाअभियान हो, यो रोकिने छैन। मैले अघिल्लो क्लिपहरूतिर पनि थुप्रै मिडियातर्फ पनि भनेको छु। यसको परिकल्पनाकार चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ। यो एकदमै राम्रो अभियान हो। विशेष गरी संसारभरिमा अभियानहरू हेर्दाखेरि सबैभन्दा राम्रो तपाईँको सरसफाइ अभियान, नो ड्रग्सको अभियान अनि ब्लड डोनेसन, यो तिनवटा चाहिँ एकदमै एकदमै मान्छेलाई हरपल चाहिने यो अभियान छ। त्यसै कारणले हामी सम्पूर्ण आम धराने जति पनि नागरिकहरू हुनुहुन्छ, अलिकति सम्पूर्ण नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी के विनम्र अनुरोध गर्दछौँ भने यो तपाईँ हाम्रै अभियान हो, तपाईँहरूको अभियान हो। यसमा जाति, पार्टी, लिङ्ग, धर्म भन्ने केही छैन। सबै आउनुहोस्, तपाईँ हामी सबै मानव हो, तपाईँ हामी दाजुभाइ हो। हामी मिलेर नगरलाई चाहिँ सफा बनाउन, अरूको तुलनामा एकदमै विश्व रेकर्डै राखोस् न त। हामीलाई यो सरसफाइ अभियानको जुन हामीले चालिरहेछौँ यसलाई हामीलाई मेयर साहबलाई प्रमाणपत्र पनि दिइसक्नु भएको छ।
ओहो
भनिसकेपछि धरान अब दिनदिनै विकासको कुरोमा, सरसफाइको कुरोमा, नो ड्रग्सको कुरोमा चाहिँ लम्किरहेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई हार्दिक अनुरोध के गर्दछु भनेदेखि यस सरसफाइ अभियानमा जुट्नुहोस्, तपाईँहरूको नगरमा पनि राख्नुहोस्, तपाईँको टोलमा राख्नुहोस्। टोल राख्यो भने तपाईँको एउटा वार्ड सफा हुन्छ, वार्ड सफा भने तपाईँको एउटा नगर सफा हुन्छ, एउटा नगर सफा भयो भनेदेखि देश सफा हुन्छ।
हजुर।
आउनुहोस्, जुट्नुहोस्, विकासको अभियानमा चुप्प नलागेर, चुप्प लागेर नबस्नुहोस्। म भन्न चाहन्छु, म बाङदेल एमकेको तर्फबाट यसै गरी यो हाम्रो याम्पू मेरो आवाज मेरो मिडिया तपाईँहरूको समक्षमा आजभन्दा तपाईँको 4-5 वर्षदेखि उहाँले जति पनि तथ्य सत्यहरू छ, धरानमा विकास कसरी हुँदैछ, विकास कसरी गरिँदैछ, कस्तो विकासले कस्तो रूप लिएको छ, यो तपाईँहरू समक्ष हाम्रो मेरो आवाज मिडियाले ल्याउने गर्छ। र विदेशमा बस्नुहुने विशेष महानुभावले चाहिँ उहाँलाई लाइक गरेर, सब्सक्राइब गरेर, सेयर गरेर तपाईँहरूले माया गरिदिनु हुन म बाङदेल एमकेकोदेखि तपाईँलाई अनुरोध गर्दछु। र उहाँको छुट्टै एउटा पहिचान छ, किन भन्दाखेरि उहाँले धरानमा विकास मात्रै नभएर धरानमा अरू के के हुँदैछ गतिविधिहरू त्यो पनि तपाईँहरूको समक्ष एकदम निष्पक्ष रूपले सत्य तथ्य ल्याउने गर्छ। त्यसै कारणले उहाँलाई माया गरिदिनु हुनको लागि म बाङदेल एमकेको तर्फ हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
अलिकति एउटा प्रश्न मात्रै, तपाईँले यसरी यो सरसफाइ अभियानमा निरन्तर हप्तामा चाहिँ गरिराख्दाखेरि कतिको सरसहयोग पाइराख्नु भएको छ? जस्तो अब यो गाडीहरूको सवालमा पनि ट्याक्सी हटाउनु पर्ने हुन्छ, त्यो ठाउँमा फोहोर हुन्छ, त्यो फेरि बढार्नु पर्ने हुन्छ होइन? अनि यहाँका स्थानीयहरूको कस्तो पाइराख्नु भएको छ?
अहिले चाहिँ यो सचेतना, यो सन्देशमूलक अभियान हामीले चलाएको कारणले गर्दाखेरि सबैले नै हामीलाई पोजिटिभ भाइब्स नै दिएको छ, उहाँले सहयोग गरिरहेको छ। कसैले हामीलाई एबिसी होटेलले हामीलाई हप्तैपछि चिया दिन्छ भनेदेखि हिजो अस्ति भर्खरै हामीलाई राजु मास्के धरान 8 उहाँको कर्मथलो हङकङ, उहाँले हामीलाई यो टी सर्ट छपाउनुको लागि 25,000 दिएर उहाँले चाहिँ टी सर्ट छपाउनु मद्दत गर्नुभयो भनेदेखि कसैले चिया दिन्छ, कसैले मास्क दिन्छ, कसैले हामीलाई झाडु ल्याइदिन्छ। अस्तिको हप्ता कृष्ण देवी राई धरान 10बाट उहाँ आमै हुनुहुन्छ, उहाँले 5वटा झाडु सहयोग गर्नुभएको छ भनेदेखि फेरि पनि त्यो हप्ता उहाँ यो हाम्रो यो निलो घर, यो हरियो घर भएको उहाँ श्रेष्ठज्यूले पनि हामीलाई एक डब्बा पन्जा, एक डब्बा मास्क, एबिसी होटलदेखि दोस्रो घर तेस्रो घरमा जुन देख्नुहुँदैछ एकजना दाइ बसिरहनु भएको छ, उहाँले हामीलाई एक डब्बा मास्क, एक डब्बा पन्जा सहयोग गर्नुभएको छ। किन भन्दा उहाँले निरन्तर उहाँहरूकै घर अगाडि हामी सफा गरिदिने गर्छौँ। त्यस कारणले मास्क र पन्जामा कति नै जाला है, हप्तैपछि उहाँहरूकै घर आँगन सफा गरिदिनेछौँ हामी। त्यस कारण सबैले नै हामीलाई जस्ट पोजिटिभ भाइब्स दिइरहेको छ भनेदेखि हाम्रो ट्याक्सी व्यवसाय गरेर बस्नुहुने गुरुजीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूले हामीलाई ट्याक्सी हटाइदिनुहुन्छ, हामी सफा उहाँहरूको स्ट्यान्डलाई सफा गरिदिन्छौँ र उहाँहरूको कति सफा जग्गामा राख्दा ट्याक्सीहरू पनि सफा देखिन्छ नि त है, अनि प्यासेन्जरहरू पनि सफा ठाउँमा आएर बस्नु रुचाउँछ, गाडी रिजर्भ लाने गर्छ उहाँहरूले। त्यसै कारण उहाँले पनि सहयोग गरिरहनु भएको छ, पोजिटिभ भाइब्स नै छ भनौँ न।
हजुर
यहाँ आम धराने यस क्षेत्रमा बस्नुहुने नागरिकहरू सम्पूर्ण व्यवसाय गरेर बस्नुहुनेलाई हामीलाई रेस्पोन्स राम्रै दिएको छ।
हस्, भनेपछि पहिला जसरी पहिला त गाली गलोच, ए यो आज सफा गरेर भोलि सफा गरेर यो भानुचोक सफा होला त, यिनीहरूको नौटङ्की भन्ने खालको जस्तो आशाहरू पनि आउँथ्यो, तर अहिले आउँदैन त्यस्तो।
अहिले त्यस्तो छैन। अहिले चाहिँ उहाँहरू नै निस्किनुहुन्छ, ओहो यो त राम्रो अभियान छ, लु म पनि झाडु लगाइदिन्छु भनेर हाम्रो गुरुजीहरू पनि निस्केर यहाँ गुरुजीहरूले पनि झाडु लगाइदिन्छ क्या।
ए
जस अहिले पोजिटिभ नै सबै जस हामीलाई रेस्पोन्स राम्रै दिइरहेको छ, उहाँहरूले पनि आएर सघाइदिनुहुन्छ। र यस्तो छ अहिले हामीलाई जस ट्याक्सी व्यवसाय गरेर बस्नुहुने गुरुजी लगायत तल बस व्यवसाय गरेर बस्नुहुने गुरुजीहरू सम्पूर्णले स्ट्यान्डहरूले हामीलाई जो साथ दिइरहेको छ भन्ने कुरो चाहिँ म यो मिडिया मार्फत भन्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर, जस्तो तपाईँहरूले यो काम गरिराख्दाखेरि उपलब्धि कति भयो त? जस्तो तपाईँहरूले त्यो शिक्षा दिनुभएको यो होइन, हप्तामा एकचोटि तपाईँहरूले शिक्षा दिनुहुन्छ होइन, उपलब्धि कतिको भइरहेछ?
हो,
मतलब सफा पहिलाको तुलनात्मक हिसाबमा अहिले चाहिँ कतिको भइरहेछ?
उपलब्धि चाहिँ हामीलाई के छ भनेदेखि पहिलाको धरानको मुटु भानुचोक कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो विगतको हाम्रो युट्युब च्यानलतिर पनि देखिहालिन्छ।
ओहो,
त्यति बेला हामीले धेरै जस्तै एक ट्र्याक्टर र 25 बोरा त्यो क्विन्टल बोरामा हामीले ओसारेका थियौँ भने अहिले त्यति पर्दैन।
पर्दैन।
ज्यादा भनेको दुईवटा डस्टबिनमा त्यो पनि हल्का कुरोहरू हुन्छ है, हिलो हिलाममै सडेको कुहिएकोहरू बिल्कुलै छैन, अहिले देख्न सक्नुहुनेछ है।
ओहो हो हो,
त्यसै कारण उपलब्धिमूलकै छ। धरानमा अहिले भानुचोकमा गयो भने पलाइटी कसेर बस्न सकिन्छ, ट्याक्सी स्ट्यान्डमा पनि सकिन्छ, बस स्ट्यान्डमा पनि सकिन्छ भनेदेखि पहिला त सक्ने स्थिति थिएन, हिलो लाग्थ्यो है, ड्याम ड्याम ग्याच ग्याच परेको हिलो थियो।
सकिन्छ।
त्यसै कारण जस उपलब्धि नै छ भन्नु पर्यो। हाम्रो यो अभियान चलाएको हिसाबले चेतना पसेछ भन्ने चाहिँ मलाई चाहिँ फिल र मैले देखेको छु यसरी खुलेआम रूपमा। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला यो भानुचोकलाई सरसफाइ अभियानमा आफ्नो लिडर गरिराख्नुहुने हाम्रा जति पनि यहाँ छ आउनु भएको छ, उहाँहरूको चाहिँ लिडर हुनुहुन्छ हाम्रो एमके बाङदेल र हाम्रा 86 वर्ष 87 88 वर्षको बुवा पनि आउनुभएछ।
28। हजुर,
के गर्न आउनुभयो? तपाईँ पनि सफा गर्न आउनुभयो?
म सरसफाइ कार्यक्रममा सधैँ आउँछु, सधैँ।
सधैँ आउनुहुन्छ? तपाईँ नआउँदा नि हुन्छ नि त, सक्नुहुन्न, घरैमा आराम गर्ने हो।
नआउन हुन्छ नि त, अरूलाई सिकाउनु पर्यो, आउनु पर्यो। यहाँ म हर वर्ष आउँछु, हर बिहिबार।
जस्तो तपाईँलाई नै यो अभियानमा आउन अथवा यो सफा गर्न आउनको लागि चाहिँ मैले गएर कसैलाई सिकाउनु पर्छ जस्तो लाग्छ कि, अथवा घरमा के बसिराख्नु चौपट लाग्छ होइन, म अल्छी लाग्छ त्यही भएर त्यहाँ जानुपर्छ भन्ने लाग्छ, के लाग्छ खासै तपाईँलाई भन्नु त?
होइन, मलाई अरूलाई सिकाउनु, आफ्नो देश आफ्नो ऊ बनाऊ, सरसफा राखौँ।
के तपाईँलाई यो अभियानले चाहिँ हुन्छ नि आज जानुपर्छ यार, जान मन लाग्यो भन्ने हुन्छ नि?
जानु मन लाग्यो भने हर बिहिबार हामी यहाँ आउँछौँ सरसफाइ अभियानमा। र यो हाम्रो यो धरान सबै संसारकै नेपाल अधिराजकै मुटु हो, यसलाई सरसफाइ राखौँ सबै भन्ने हाम्रो अभियान हो। अनि अरू भाइहरूले अरूले पनि सबैले यसै प्रकारले गरौँ, हाम्रो हर धरान चाहिँ राम्रो पारौँ भन्ने विचारले आएको।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस् हस्। काजीबहादुर गुरुङ हुनुहुन्थ्यो यति बेला हामीसँग। डाक्टर महावीर पुनको गाडी, यो गाडी धरानमा निकै लामो समयदेखि यहाँ छ। लेखिएको छ यहाँनिर राष्ट्रिय आविष्कार केन्द्र अगाडि पनि रहेछ यो नेसनल इनोभेसन सेन्टर पूर्व पश्चिम महाअभियान भन्नुभएको छ। पूर्व पश्चिम महाअभियान मेचीदेखि महाकालीसम्म भन्नुभएको छ। वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा निम्ति सहयोगार्थ डाक्टर महावीर पुनको जीवनी किताब किन्नुहोस् र कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउन सहयोग गर्नुहोस्। र किताबको मूल्य रहेछ 750। ल हेर्नुहोस् है, यो चाहिँ डाक्टर महावीर पुनको पजेरो हो, यो चाहिँ उहाँको पजेरो हो। ल यसरी एउटा उहाँहरूले चेतना दिइराख्नु भएको छ। जहिले जहिले उहाँहरूले दिनुभएको यो चेतना हो, शिक्षा हो। दर्शकवृन्द, प्रत्येक बिहिबार बेलुकी 5 बजे 6 बजे यसरी उहाँहरूले चाहिँ नि यो अभियान चलाइराख्नु भएको छ। पछिल्लो समय यो अभियानले निकै नै परिवर्तन पनि आएको छ भन्ने छ।
एकैछिनमा यति सुन्दर यो बनाउनु भएको छ, यहाँ मैला निकालेर राख्नु भएको छ। ल यसरी सफा गरिराख्नु भएको छ। पहिला त धेरै नै मैला हुन्थ्यो है, अहिले अलिक कम भएको होइन?
अहिले पहिले भन्दा धेरै कम हो।
धेरै कम छ।
हजुर, धेरै कम हो। फेरि अब तलभन्दा यहाँ छ नै, यो तलको चाहिँ अलिक मान्छे अलिक सचेत भइसक्यो, यहीँ नै भएको छैन।
तल्लोपट्टि चाहिँ निकै सचेत भए।
हजुर, एकदम सफाइ छ तल।
ओहो, फोहोर मैलाको हिसाबमा बढी जस्तो चाहिँ के पाइन्छ अहिले चाहिँ?
यो चुरोटको ठुटो र यो के हो? यो भोला भोला कि भोला हो?
भोला।
यहीँ खाली नहाल्नु नि त्यसो होइन, खायो भुइँमा।
ओहो
यहाँ खाएर यता हाल्दा नि खेर जाँदैन थियो होला त।
ओहो, भोलाहरू विशेष गरेर
यो पदमकोले खाएको, यो पदमकै सरहरूले खाएको होला त।
ल ल है त, यसरी धमाधम सरसफाइ भइराखेको छ। ल यति बेला हामी यो भानुचोकमा छौँ, चिटिक्क भइसकेको छ यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, काम गरेको न नगरेको भन्ने कुरा चाहिँ सर्लङ्ग छ।
अगाडिसम्म एउटा अभियान लिएर हिँड्नुभएको छ। यो अभियानलाई साकार पार्नको लागि तपाईँ हाम्रो आम नेपालीहरूको सहयोगको खाँचो भएको कारणले उहाँको लागि यो अभियानलाई सफल पार्नको लागि सम्पूर्ण व्यापक साथीहरूलाई एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गर्नको लागि आज तपाईँ हाम्रो सुन्दर नगरी धरानको मुटु भानुचोकमा नेपालको एकमात्र वैज्ञानिक डाक्टर
के पाउनु भयो
रोकिरहेका छौँ। यो रोक्नुको मुख्य उद्देश्य भनेको वर्षदेखि कमिसनको रूपमा थन्क्याएर राखेको कृषि औजार केन्द्रलाई पुनः सञ्चालन गरेर नेपालमा छरेर रहेका समग्र कृषकहरूलाई सेवा
कोसेली? महावीर पुन हाम्रो डाक्टर साहबले पनि हेर्दै हुनुहुन्छ, धरानमा यस्तो हुँदै रहेछ, बडो आश्चर्य ढङ्गले हेर्दै हुनुहुन्छ यहाँ।
थोरै समयमा थोरै नेपालमा धेरैभन्दा धेरै उत्पादन गर्नको लागि
यो चाहिँ हामीले रहेछ है,
यो चाहिँ हाम्रै हो, हाम्रै हो।
हाम्रै हो।
लक्ष्य हो।
ल
त्यसै कारणले यो लक्ष्य, यो सपना, यो अभियानलाई साकार पार्नको लागि तपाईँ हाम्रो सहयोगको खाँचो भएको कारणले कमसेकम एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिने म हार्दिक अपिल गर्न चाहन्छु।
ल, डाक्टर महावीर पुनले किताब बेचिराख्नु भएको स्थानमा यति बेला हाम्रो यहाँ आमाहरू आएर चाहिँ सफा गरिराख्नु भएको छ।
आउनुहोस्, सम्पूर्ण आदरणीय धरानवासीहरू, छुट्टो होला है, छुट्टो होला है, छुट्टो होला है, टाढो टाढो गर्नु तल जानु होला। सम्पूर्ण आदरणीय धरानवासीहरू
यति बेला ल
भएको कारणले समग्र धरानवासीहरू आम नेपालीहरूको लागि कमसेकम उहाँको सपनालाई सफल पार्नको लागि उहाँको अन्तर्कथामा आधारित सम्झना, सपना र मिलन यात्रा भन्ने पुस्तक एउटै मात्रै भए पनि खरिद गरेर सहयोग गरिदिन हार्दिक अपिल गर्न चाहन्छु।
अझै तल तलदेखि ल्याउँदै हुनुहुन्छ। केही एक दुई शब्द बोलिदिनु न उहाँहरूको लागि, सम्मानको लागि।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो पुस्तक बेच्ने अभियान 14 दिनमा पुगी रनिङ गरिराखेको छ।
40 वर्ष नै नपुगिकन म बुढी भएँ, म बुढो भएँ, अब चाहिँ बसेर खाने उमेर हो मेरो, होइन? अनि म त घरमा बस्ने, काम तिमीहरूले गर्ने भन्ने एउटा नेपाली संस्कार छ क्या।
14 दिनमा हामी हिँडिराखेका छौँ। अबको केही दिन मात्र यहाँ रहने पनि सरको जानकारी गराउँदै,
त्यसलाई चाहिँ पुरै चुनौती दिनुभएको छ उहाँहरूले।
हो
40 वर्ष नपुगिकन बुढो बुढी भए भन्ने उहाँ हाम्रो चाहिँ आज सफाबारको दिन चाहिँ सरसफाइ अभियानमा लाग्नुहुने दिदी
कोही यो पुस्तक लिन चुक्नु भएको छ भने यसै माइकिङ गरेको ठाउँमा आएर पुस्तक खरिद गरेर यो राष्ट्र बनाउने अभियानमा जोडिन सक्नुहुनेछ।
दाजुहरू जो चाहिँ 65 वर्षभन्दा माथिको हुनुहुन्छ होइन, उहाँबाट तपाईँहरूले सिक्नुहोस् भन्न चाहन्छु।
सम्पूर्ण आदरणीय धरानवासीहरू, ल आउनुहोस्, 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 चाँडो गर्नुहोला, चाँडो गर्नुहोला, ल आउनुहोस्, आउनुहोस्,
ल अब भने चाहिँ महावीर पुन ज्यू एकछिन थकै मार्दै हुनुहुन्छ हाम्रो डाक्टर साहब।
सम्पूर्ण धरानवासीहरू, ल आउनुहोस्, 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 छिट्टो होला है, छिट्टो होला है।
सकियो सकियो।
यो राष्ट्र बनाउने महान अभियानमा
आउनुहोस्, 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 आउनुहोस्।
वैज्ञानिक जस्तो मान्छेको अभियानमा हामीले पनि जोड्ने सुनौलो अवसर पाएका
के को लागि हो यो किताब चाहिँ?
हजुर,
छौँ।
के को लागि हो यो?
यसमा हामीले आफूले आफूलाई भाग्यमानी ठानेका छौँ।
यो पढ्नुको लागि, हामीको लागि पठाइदिएको हो।
सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
भने कुनै उद्देश्य होला नि त यो किताब,
हजुर
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
कुनै उद्देश्य होला नि त।
हजुर हो,
के छ त उद्देश्य?
तपाईँ हाम्रो सुन्दर नगरी धरानको मुटु भानुचोकमा अहिले
यता राम्रो राम्रो छ, यसो रुवाउनु पनि छ, आउनुहोस् होला।
एकमात्र नेपालको वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय डाक्टर महावीर पुन सर हुनुहुन्छ।
दिपेश हुनुहुन्छ, आउनुहोस् होला, भानुचोकमा आउनुहोस् होला प्लिज। नमस्कार।
यसै अभियानलाई साकार पार्नको लागि, यो सपनालाई केन्द्रबिन्दुमा पुर्याउनको लागि यसै गरी पुस्तक खरिद गरेर सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ। उहाँहरू जहिले पनि यो देशको लागि, यो देशलाई छातीमा राखेर यो देशको समृद्धको लागि विदेशमै भएर पनि आफ्नो घाँस काटेर, आफ्नो छाक काटेर हरेक दुःख कष्ट गरेर कमाएको केही अंश राज्यलाई पनि दिनुपर्छ भनेर सहयोगमा जुट्नुहुने हाम्रा सहयोगी दाताहरूको म नामावली वाचन गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ सुनिल निर्दोषी पारघारी, छथर जोरपाटी धनकुटा, पुस्तक 4वटा, कुली चन्द्रकला कोयुराई, धरान 11 शान्ति चोक, हाल इजरायल 7वटा, कृष्ण कन्दङवा 8 राई, चुहान डाँडा 4, हात्तीखर्क तेह्रथुम, हाल युके 8वटा। उहाँहरूले यो राष्ट्रको समृद्धको लागि राष्ट्रलाई बनाउनु पर्छ भनेर जहिले पनि सहयोग गरिरहनुहुने उहाँ दाताहरू हुनुहुन्छ। उहाँहरूको हामी सम्पूर्ण धरानेको तर्फबाट र समग्र हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष वैज्ञानिक डाक्टर महावीर पुनको तर्फबाट धेरै धेरै धन्यवाद। सधैँभरि तपाईँहरूको राष्ट्र बनाउने अभियान साथ सपोर्ट सहयोग तपाईँहरूको हात यसरी नै रहिरहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। तपाईँहरूको उन्नति, प्रगति, सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै सधैँभरि यसरी नै नेपाल राष्ट्रलाई समृद्ध बनाउने अभियानमा जुट्नु हुनको लागि म हार्दिक अपिल गर्दै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। हवस् त। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
पुस्तक खरिद गर्ने र बिक्री गर्ने कार्य
भानुचोकमा छौँ। डाक्टर महावीर पुनको आत्मकथा लेखिएको पुस्तक धरानका विभिन्न ठाउँहरूमा चाहिँ नि त्यति बेला बिक्री वितरण स्वयं डाक्टर महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक संयोजक उहाँ आफै नै लागिराख्नु भएको छ दर्शक महानुभाव।
त्यसै कारणले आउनुहोस्। नेपालको वैज्ञानिक भेट्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानबाट उहाँकै हस्ताक्षर र उहाँकै हातबाट उहाँकै पुस्तक खरिद गरेर यो राष्ट्र बनाउने अभियानमा जुट्नको लागि समग्र धरानीवासीहरूलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु।
र अहिले भने चाहिँ विभिन्न स्कुलहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा किताब बिक्री वितरण गरेर अहिले भने चाहिँ यो भानुचोकमा आइपुग्नु भएको छ दर्शक पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हो राष्ट्रका शासक, हो देशका शासकहरूले उसौँ वर्षदेखि खन्काएर राखेको वीरगञ्जमा अवस्थित कृषि औजार कारखानालाई पुनर्स्थापन गरेर, रेनोभेसन गरेर,
दर्शकबिन, यो पुस्तकबाट आएको आर्थिक रकमले चाहिँ वीरगञ्जमा रहेको बन्द रहेको पुस्तक सरी कृषि औजार कारखाना पुनः सञ्चालन गर्नको निमित्त
फेरि सञ्चालनमा ल्याएर नेपालमा छरिएर रहेका समग्र साना किसानहरूलाई चाहिने उपकरण औजारहरू निर्माण गरेर
त्यहाँ लगानी हुनेछ। त्यो लगानी भइराखेको छ।
अभियानहरू छरिएर रहेका किसानहरूको हात हातमा पुर्याएर
अझ त्यहाँनिर विभिन्न मिसिनहरू थप्नुपर्ने भएको हुनाले गर्दाखेरि, त्यहाँ स्तर उन्नति गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यति बेला यो पुस्तक देशैभरि बिक्री वितरण यति बेला उहाँले गरिराख्नु भएको छ।
युवाहरू अहिले दिनदिनै पिलायन भइरहेको अवस्थामा
त्यसको दौरानमा भने आज
राष्ट्र बनाउने युवाहरूलाई अनागरिक बनाउँदै यी शक्तिहरूलाई रोपेर
धरानमा हुनुहुन्छ। पुस्तक चाहिँ यहाँ रहेको छ।
नेपालमा रहेका हरेक कल कारखानालाई खन्काएर प्रदूषण खाएर जुका जस्तो ढाडिएर सोझा निमुखा बुढापाका र केटाकेटीलाई शासन गरेर खाने बानी परेका यी शासकहरूले लेभल उच्च राखेर साँच्चीकै यो देश बनाउनु पर्छ, यो देश हाम्रो हो, यो नेपाल नेपाल जस्तो बनाउनु पर्छ भनेर हामी जस्तो युवाहरू यस्ता व्यक्तिहरू छौँ। त्यसै कारणले समग्र यो राष्ट्र बनाउने अभियानमा जुट्नको लागि समग्र धरानवासी लगायत सम्पूर्ण नेपालीवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। भोलि यो देश र सोझा दिनका जनताहरूको लागि चाहिँ हाम्रै घर आँगनमा अहिले आइपुग्नु भएको छ। यो हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन सर, तपाईँ हाम्रै सुन्दर सर, सम्पूर्ण समग्र आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनी।